2050 साल साउन 4 गतेलाई कसरी सम्झनुहुन्छ? लगभग अहिले 32 वर्ष नागो।
अब मेरो जीवनकालको त्यो दिन भनेको चाहिँ एउटा दर्दनाक काली लाग्दो एक ढङ्गको भन्ने हो भने त्यो कालरात्रि नै हो भन्ने ढङ्गले मैले बुझेको छु।
त्यो दिनको घटना अब तपाईँ त जोगिनु भयो हैन, अब प्राकृतिक विपदबाट त्यो दिनको घटनालाई कसरी सम्झिनुहुन्छ?
अब मूलत चाहिँ के हो भएको चाहिँ, मूलत चाहिँ त्यो दिन के हो भन्दा श्रावण महिना लागिसकेपछि त्यो क्षेत्रमा अविरल वर्षाको रूपमा पानी परिरहेको थियो।
त्यो दिन के के भएको थियो?
त्यो 2050 साल श्रावण 4 गते लगभग 2 बजेदेखि अन्धधुन्द ढङ्गले वर्षा भयो। हामी शिखरकोटमा थियौँ। शिखरकोटबाट 3 बजेतिर घर जानुपर्छ भनेर प्रयास गरियो।
दिउँसो 3 बजीतिर
दिउँसो 3 बजेतिर त्यो प्रयास पनि एक ढङ्गले विफल भयो। खैटे खोलामा पुगिसकेपछि खैटे खोलामा मान्छे हिँड्ने 4 फुटको पुल थियो। त्यो पुल माथिबाट पानी चढ्यो। त्यहाँबाट त्यो खोला क्रस गर्न सकेन र शिखरकोटै रहेँ म।
भनेपछि त्यो बाढी आयो, घर जाने बाटोमा सानो खोला थियो, खोला तर्न सकिएन, तपाईँ फेरि फिर्ता फर्किनु भयो शिखरकोट बजारमै।
फिर्ता आएँ शिखरकोट बजारमा। र कस्तो हुन थाल्यो अब भन्दा एक्कासी सब डाँडा पाखामा पहिरो जाने, रुखहरू लड्ने, अनेक ढङ्गका आवाजहरू आउने गरेर अन्धधुन्द हुँदै गयो। म जान सकिन्छ कि कुनै कोणबाट कुनै क्षेत्रबाट भनेर प्रयास गरिरहेँ, उज्यालो छौन्जेल सम्भावना भएन। त्यहाँबाट म शिखरकोटको विकास घरमा गेस्ट रुम थियो, त्यो गेस्ट रुममा बास बस्ने गरेको थिएँ। विकास घरको पनि पानी आँगनबाट पानी चढेर कोठा पानी पर्ने अवस्था भएपछि राति लगभग 7:30-8 बजेतिर बाहिर निस्केँ। बाहिर निस्किसकेपछि त्यो बेलाको जिप लाइट भन्ने चाहिँ असाध्यै इन्डियन लाइट हो, टर्च
जिप लाइट भनेको त्यो ब्याट्री हाल्ने, ब्याट्री हाल्ने हुन्थ्यो।
टर्च ठुलो ब्याट्री हाल्ने, त्यो टर्च लिएँ र एभ्रिडी ब्याट्री किनेर त्यसमा हालेर त्यो टर्च बाल्दाखेरि पनि त्यो टर्चको ज्योति पानीले आफूपट्टि फर्काउँथ्यो, अगाडि जान्थेन। त्यस्तो ढङ्गले मुसलधारे पानी आयो। अन्धधुन्द नै भइरह्यो। सबै मान्छेहरू जो जो थिए वरपर सुत्ने अवस्था थिएन, अतालिरहेका थिए। त्यही बेलामा मलाई लाग्छ लगभग रातको 12 बजेको आसपासमा एकदम मेघ गर्ज्यो, ठुला ठुला सोचेका भन्दा फरक आवाजहरू आए, अस्तव्यस्त भयो र मैले एकजना साथीलाई राति नै मेरो घर बग्यो जस्तो लाग्यो मलाई भनेर भने मैले। तर त्यो साथीले मलाई तपाईँ घर बग्दैन, कहाँ बग्छ त्यस्तो भनेर उसले मलाई सम्भावना पनि थिएन, सम्भावना नभएकै विषय उसले मलाई कन्भिन्स गर्ने प्रयास गर्यो। तर पनि मलाई चाहिँ किन त्यस्तो भयो थाहा छैन, मेरो घर बग्यो भन्ने कुराले घर गर्न थाल्यो। बिहान 5 गते बिहान लगभग 5 बजेतिर पुगेपछि पानी केही कम भयो, पानीको पर्ने केही कम भयो। कम भइसकेपछि छाताको सहारामा आफ्नो घर जहाँबाट देखिन्छ त्यहाँ गएर सम्म पुगेर डाँडामा पुगेर अलि पर पुगेर हेरियो। हेर्दाखेरि घरभन्दा पछाडि रहेको दुधिलो भन्छौँ हामी को रुख चाहिँ हल्लिरहेको, घरगोठ दुवै भएको।
बगे अवस्था देखियो।
अलि परेबाट हेर्नुभयो,
पर सिगरकोटबाट फेदी गाउँ हेरेँ, आँखाले देखिन्थ्यो। अब घर छैन भन्ने कुरो कन्फर्म भयो। कन्फर्म भइसकेपछि मसँग एउटा झोला थियो। म आर्थिक विकास सहयोग समिति दामन पालुङको त्यो बेला संयोजक थिएँ। मसँग त्यो डकुमेन्टहरू पनि थिए। त्यो झोला एकजना साथीकहाँ राखेर तपाईँको र मेरो भेट नहुन पनि सक्छ, यदि भेट भएन भने पनि यो झोला चाहिँ जतनसित राखिदिनुहोस् भनेर म त्यहाँबाट हिँडेँ। अनेक उतार चढावको बिचमा जब स्पोट पुगियो, म लगभग त्यहाँबाट 8 बजेतिर बिहान छुटेँ होला। म 3 बजे स्पोट पुगेँ। घुम्दै घुम्दै माथि डाँडा पुगेर डाँडै पाखा डाँडा पाखा भिर हुँदै
एकैचोटि जान सकिने अवस्था थिएन।
थिएन। अनि पुगेँ। पुगिसकेपछि त्यो दर्दनाक अवस्था देखियो।
त्यो साथीलाई चाहिँ जसलाई तपाईँले झोला दिनुभयो नि फिर्ता, उहाँलाई चाहिँ तपाईँको र मेरो भेट नहुनु पनि सक्छ चाहिँ किन भन्नुभयो?
हजुर, खै मलाई त्यस्तो आयो मैले भने, किनभने मेरो घर थिएन, त्यो कुरोमा म कन्फर्म भइसकेको थिएँ घर बगेको कुरा। अर्को कुरो अब त्यो के हुँदो रहेछ मान्छे जीवनकालमा थाहा छैन, त्यो आफै आएको हो त्यो विषय। अनि उसले मलाई नपठाउनको निमित्त प्रयास गर्यो केही भाइ बहिनीहरूलाई, ए त्यो उसलाई समाउ राख, उसलाई जान नदेऊ भन्ने ढङ्गले पनि उसले प्रयास गरे हो। तर पनि उसले मलाई भेट्न सकेन। म आफ्नो ढङ्गले आफ्नो रफ्तारमा हिँडेँ, गएँ, पुगेँ। अब पुग्दा दर्दनाक अवस्था थियो।
घरमा को को हुनुहुन्थ्यो त्यो बेलामा?
मेरो बा आमादेखि लिएर छोराछोरीसम्म 3 पुस्ताको 11 जना। त्यहाँ मेरो बा आमा, श्रीमती, छोरा छोरी, भाउजू, भतिजाहरू, 2 जना भाइ गरेर 11
उहाँ त्यो बेलाको उहाँहरूको तस्बिर अहिले मनमा मात्रै आउँछ होला होइन, आँखामा?
देखिन्छ। अब त्यो फेरि घटना यस्तो पनि हो, मैले त्यसलाई हेर्नुहोस् अलिकति म यसलाई तपाईँलाई भनौँला। त्यो दर्दनाक अवस्था बन्यो। हामी एक घरे एक घरे थियौँ, एक थरे एक घरे थियौँ। हाम्रा त्यहाँ अरू दाजुभाइ पनि थिएन, अरू सहारा पनि थिएन। त्यहाँबाट एकजना कहाँ सहारा लिएर बस्यो। सबैको अवस्था दर्दनाकै थियो। पछि भोलिपल्ट बिहान मैले त्यहाँ गएपछि मैले अलिकति कठोर चाहिँ म हुँदै गएँ। सबैजना बगे, सबै चिज सिद्धियो, लाएको लुगाभन्दा बाहेक केही पनि छैन, नुहाएर फेर्नलाई अन्डरवेल पनि छैन। त्यो दर्दनाक अवस्थामा पुगिसकेपछि मैले आफूलाई अब कठोर हुनुपर्छ भन्ने ढङ्गको लाग्यो पनि। अब त्यस्तो परिस्थिति बन्दै गयो, अब नचाहँदा नचाहँदै पनि बन्यो भन्नुपर्छ त्यो। म जुन घरमा बसेको थिएँ त्यही घरको दाइलाई मैले, दाइ मलाई तपाईँ सुत्ने कोठामा राखिदिनुहोस्, बाहिरबाट ढोका लक गरिदिनुहोस्, मलाई कसैलाई भेट्न नदिनुहोस् भने मैले। म एकछिन बाहिर पिँढीमा थिएँ, त्यो घरमा पिँढीमा थिएँ। पिँढीमा बस्दा एकजना आउँछ कठैबरी भन्छ, अर्को आउँछ के भन्छ, अर्को आउँछ के भन्छ। अब त्यो अनेक ढङ्गको कुरा सुन्नुभन्दा एक्लै बसेँ भने हुन्छ भन्ने मलाई फिल भएर मैले लाग्यो आफूलाई, म एक्लै बसेँ प्रयास गरेँ। तर त्यो दाइले मलाई अब के गर्छ भन्ने उहाँलाई फिल भयो होला, उहाँले छोड्नु भएन, सँगै बस्नुभयो, उहाँकै कोठामा राख्नुभयो, सँगै बस्नुभयो। राति सँगै बरन तपाईँको छिडीमा सुकुल हालेर उनीहरूको परिवारसँगै सुतियो। यसरी भोलिपल्ट बिहान अनि जब घर बगेको फाँटमा झरियो, झरिँदाखेरि एक ठाउँमा बाको लास, अर्को ठाउँमा भाउजूको लास, अर्को ठाउँमा श्रीमतीको लास, अर्को ठाउँमा छोरा लास, अर्को ठाउँमा छोरीको लास, अलपत्र ढङ्गले देख्थ्यो। त्यो दर्दनाक अवस्था भनेको तपाईँको अहिले सम्झिँदा पनि काली लाग्छ, तर मैले बेहोरेर आएँ। र एक महिना जति त्यो पछाडि म एक महिना जति ट्याक्कै काहीँ पनि नहिँडिकन मेरो अहिले पनि त्यो जग्गा बाँकी छ। त्यहाँ 99 सालमा हजुरआमाले बनाएको एउटा घर थियो अलिमाथि, त्यसलाई हामीले गोठको रूपमा प्रयोग गरेका थियौँ। त्यो 1999 सालमा हजुरआमाले बनाउनु भएको एउटा घर थियो, त्यसलाई हामीले गोठको रूपमा प्रयोग गरिरहेका थियौँ।
1999।
त्यहाँ गाई भैँसी बाख्रा एक सरो बस्नलाई चाहिँ राति बास बस्थेन थिएन, तर खाने भाँडाकुँडा पनि एक सरो थियो, पकाउने खाने भाँडाहरू पनि। प्राय मेरो आमाले बिहानको खाना गोठमै खानुहुन्थ्यो। त्यहाँ गइयो बसियो र ती नै म एक महिना जति चाहिँ त्यहाँबाट ट्याक्कै दायाँ बायाँ कहीँ पनि नसरिकन, कहीँ पनि हिँड्न नसक्ने अवस्थामा अब तल बग्यो माथि गएर बसियो। भएपछि के भयो त भने झ्यालबाट हेर्दा त्यो चिहान देखिन्थ्यो, त्यसलाई मात्रै हेरेर लगभग एक महिना बिताएँ। अब त्यो अकल्पनीय घटना जहाँ मलाई लाग्छ अहिले पनि गइयो भने त्यो खोल्चातिर कमिला तैरिरहेको हुन्छ, पानीको मात्रा देखिँदैन। म 25 वर्ष पुगेको थिएँ त्यो बेलामा। 25 वर्ष हुँदा जुन खोलाले मेरो घर बगायो, जुन खोल्चोले मेरो घर बगायो, त्यो खोल्चो आज चाहिँ तर्न सकेन, ठुलो भयो, वारिपारी गर्न सकेन भन्ने नै थाहा थिएन। त्यस्तो ठाउँमा एउटा जुन अकल्पनीय एउटा घटना घट्यो।
त्यहाँ बाढी आउने सम्भावनै थिएन।
थिएन, त्यस्तो थाहै छैन। त्यो दिन भयो चाहिँ के जस्तो देखिन्छ लाग्छ मलाई। मैले त्यो धेरै विषयलाई के गरी बग्यो भन्ने कुरामा मैले आफैले आफैलाई नै हेर्दै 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 जाँदा हामीहरूको घर भएको ठाउँ चाहिँ दुईटा खोल्चोको बिचको डाँडो थियो, खोद थियो, सानो सानो खोल्चा थिए। त्यहाँ त्यो बेलामा अब अहिले त देख्न पाइँदैन, धेरै पुरानो उतिसका जराहरू, उतिसका रुख, सालका रुख जत्रा जरा, असाध्यै ठुला ठुला जराहरू देखिन्थ्यो। अनि त्यो खोजको दायाँ बायाँ चलायमान माटाहरू थिए, त्यहाँ घँगारका रुखहरू थिए, त्यहाँ अनेक ढङ्गका बुट्यानहरू थियो। त्यो पानी निरन्तर आएको, त्यो आवाज आएको, पृथ्वी थर्केको, यी यावत कारणहरू होलान्ले गर्दा त्यो खोजमा त्यो जराहरू, त्यो घाँहरूका झ्याङहरू, त्यो बुट्यानहरू आएर ड्याम बन्यो, थुन्यो पानी। अनि जब त्यो पानीको सतह बढेर माथि गइसकेपछि त्यो ड्यामले थेग्न सकेन, नथेगेपछि विस्फोट भयो, फुट्यो। एकैचोटि फुट्दाखेरि फुटेर आइसकेपछि अलि माथिबाट, हाम्रो घरभन्दा नि अझ माथितिरैबाट त्यो दुइटै खोल्चो एकै ठाउँमा पस्यो। पसिसकेपछि ती जराहरू, ती बुट्यानहरू अचानकको रूपमा जुन जुन घरमा परे ती घरहरू लडे। जुन घरमा अचानकको रूपमा परेन त्यो गेगरहरूले, त्यो ढुङ्गाले त्यो घरहरू पुर्यो। जुन घर लड्यो, 12 घर लड्यो, 12 घर लड्यो, 12 घरका मान्छे मरे। 36 घर पुरियो, ती घरका मान्छेहरू बाँचे। खेतीयोग्य खेती गरिरहेका जमिनहरू चाहिँ सबैको नष्ट हुने नै भयो। तर मानवीय क्षति चाहिँ जुन घरहरू बगे त्यहाँ समुच्चमा लडेकै घर चाहिँ 12 घर हो। ती 12 घर त्यो बगे भनौँ कि लडे भनौँ, त्यो पनि के छ भने अब ढुङ्गा माटा गाह्रो, गाउँका घर ढुङ्गा र माटो प्रेसर परिसकेपछि त तपाईँको अचानक परेपछि लड्ने नै हो। त्यस्तो हुँदाखेरि ती 12 घरका मान्छेहरू मरे। ती 12 घरका मान्छे 11 जना मेरो घरका भयो, अर्को 11 घरको मान्छे 37जना,
भनेको
48जना मान्छे त्यहाँ मरे त्यो दिन।
त्यो दिन
त्यही बेल्टमा चाहिँ जुन ठाउँमा घटना मेरो घर बग्यो त्यसको आसपासमा हाम्रा छिमेकीहरू चाहिँ 48जना मरे।
जम्मा त्यो दिनको घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या चाहिँ 48 जना।
त्यो त्यहाँ चाहिँ 48जना, अनि 2जना घरती खोला मान्छे बास बास्न गएको पनि त्यही चपेटामा परे। अनि किटनी भन्ने ठाउँमा एउटा घर लडेर 6जना त्यहाँको मरे।
त्यो बेलामा अहिलेको जस्तो अब सञ्चार माध्यम पनि थिएन होइन, अब मोबाइल पनि थिएन, केही थिएन, नभए त थाहा पनि हुन्थ्यो होला पहिल्यै। गइसकेपछि तपाईँले त घटना भयो लगभग राति मध्यरातमा भयो होला भनौँ, तपाईँले थाहा पाउनुभयो चाहिँ भोलिपल्ट बिहान।
बिहान।
यो 4-5 घन्टा त तपाईँ पनि सम्पर्कविहीन जस्तै देखिनु भयो, किनभने बिचमा खोलामा तरेर जान पनि सकिएन।
मैले अघि पनि भने, मैले थाहा पाउने बेलामा के थियो भने कुहिरो फाटेको थियो, बादल फाटेको थियो, पानीको जुन ढङ्गको पानी आइरहेको थियो त्यो पानी कम भएको थियो र म आफूलाई बढी कौतूहल, अब त्यो सिम्टम थाहा पाएको भने जस्तो अवस्था मेरो मलाई लागे भएर मैले बढी चासो देखाएको कारणले त्यति चाँडै उज्यालो हुने बित्तिकै मैले थाहा पाउन सकेँ। नत्र त्यो त सम्भावनै थिएन। किन सम्भावना थिएन भने हामीसँग सञ्चार माध्यम केही पनि थिएन। त्यो बेला यो सोसल मिडिया भन्ने थिएन। खोला बाढीले गर्दाखेरि खोला नाला सब भएर त्यो भएका खेतीयोग्य जमिनहरू सबै पानीका पोखरी सतह भएर डुबेको थियो। भएपछि सम्भावना पनि हुन्थेन। तपाईँलाई एउटा रोचकै जस्तो लाग्छ कहिलेकाहीँ म यो सम्झिँदा, म स्पोर्टमा पुगेको 48 घन्टापछि राज्यका अङ्गहरू पुगे, पुलिस प्रशासन 2 दिनपछि जान सक्ने अवस्था थिएन।
2 दिनपछि
अब त्यो म के गरी पुगेँ मलाई पनि अहिले पनि सम्झिँदाखेरि कहिलेकाहीँ हजुर म के गरी पुगेँ भने जस्तो लाग्छ मलाई।
त्यो एक प्रकारले त्यो परेबाट डाँडाबाट हेर्नुभयो, घर छैन, घर देखिएन, अर्ध बेहोसी जस्तै भइएछ
लगभग त्यसो भन्दा पनि हुन्छ। मलाई त्यहाँ ज्यानको परवाह पनि थिएन, म मर्छु र बाँच्छुसँग पनि सवाल थिएन। मलाई एउटै आश के थियो, म त्यति हो मिनुको पछाडि भने मेरो जहाँ घर बग्यो त्यो ठाउँमा 4 रोपनी जमिन थियो। अनि जहाँ हामीले गोठ, अघि मैले भने गोठ गरेर बसेको भनेका थियौँ, त्यहाँ हाम्रो 26 रोपनी जमिन थियो। अनि मेरो परिवारका मूलत आमा, बाँकी परिवारका सदस्यहरू पनि त्यही खेतीपाती वस्तुभाउ ती भएपछि त ती केन्द्रीकृत हुने। त्यो पानीको कारणले गर्दा त्यहाँ माथि रोकिनु भएको भए तल घरमा हुने जो जो बग्या भए पनि एकजना दुईजना तिनजना जो नै रोकिया रहेछ भने पनि म चाहिँ पुगेपछि बाँच्नलाई सहज हुन्छ, त्यसकारण म पुगिदिनुपर्छ स्पोर्टमा भनेर म पुगेँ।
माथि गोठमा।
गोठमा इनकेस त्यहाँबाट घर नआइपुग्नु भएको पानीको कारणले भए त्यो कोही बाँच्या रहेछ भने त्यो बाँच्या मान्छेलाई चाहिँ म सहारा हुन्छु भन्ने मात्र ध्यान भयो मलाई, र म त्यसरी पुगेँ।
गइसकेपछि आफ्नो परिवारका सदस्यहरू कोही भेटेन।
त्यहाँ पुगेपछि कोही पनि फेला परेन, सबैजना बग्नुभयो।
तपाईँ अब त्यो बेलामा लगभग 25 वर्षको उमेरमा हुनुहुन्थ्यो होइन। जिन्दगीमा त मान्छेको निकै उतार चढाव हुन्छन्, जिन्दगीलाई कसरी हेर्नुभयो त्यो दिनदेखि? तपाईँको त जीवन जुन छ त्यो नै परिवर्तन भयो नि त पुरै। तपाईँ त अर्को संसारमा आइपुग्नुभयो, अर्को संसार पनि जोड्नुभयो अहिले त्यहाँ आएर त्यो बेलालाई।
अब त्यहाँभन्दा पछाडि अलिकति कुरा कस्तो भयो भन्नुहुन्छ भने हामी बा आमाको कोखबाट जन्मेका मध्येमा 5जना मान्छे बाँच्यौँ त्यो घटनापछि। मेरो दाइ र भाइ काठमाडौँ भएको हुनाले बाँचे, दिदी र बहिनी हेटौँडा भएर बाँचे। हामी 5जना बाँच्यौँ। 5जना दिदीबहिनी त त्यहाँ जाँदै गएनन्, लान सक्ने अवस्था पनि थिएन।
दाइ भाइहरू काठमाडौँबाट हिँडेर 3 दिन पछाडि आइपुगे।
काठमाडौँबाट पालुङ आउने गाडी थिएन त्यो होला?
जम्मै बन्द थियो।
ए,
एक महिना त भएका राजमार्गहरू जम्मै ठप्प भए। अनि उनीहरू हिँडेर आइपुगे। अब घटना घटेका दिन भइहाल्यो। भोलिपल्ट दिनभरि कौतुता भयो, रेडियोले बग्यो भन्यो, रेडियोभन्दा अरू माध्यम थिएन। अनि को को बग्यो नि भएन, अब हाम्रो नि पऱ्यो रे भने रे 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 भन्ने ढङ्गले दाजुभाइ आए। अब कस्तो हुँदो रहेछ मान्छे जीवन चाहिँ भने, मसम्म मेरो दाइको बिहे भएको, भाइको बिहे भएको थिएन। अनि भाइलाई हामीलाई भन्दा पीडा अलिक कम भयो। दाइ त्यो पीडाबाट एक ढङ्गले भन्ने हो भने उत्रिनै सकेनन् पछिसम्म पनि। त्यसरी जीवनचक्र बन्यो। मैले चाहिँ त्यहाँ बसेपछि भाइलाई बाबु त मसँग, दाइलाई पनि भने, दाइले मानेन। अब हामी जे हुनु भइसक्यो, अब जे छ त्यसबाट फेरि नयाँ ढङ्गले जानुपर्छ, अरू कुरा नसुनौँ, अलिकति मेहनत गरौँ। बाले बनाइदिनु भयो हेटौँडामा घर छ, अब यहाँको भएको जे जस्तो छ यो भएको रहेको चिजलाई संरक्षण गरेर हामी जानुपर्छ भन्ने ढङ्गले भाइसँगलाई राखेर म बसेँ। र 6 महिना त्यहाँ बसेर त्यहाँ भएका गाई भैँसी बाख्राहरूलाई व्यवस्थापन गर्ने, त्यहाँ भएका जमिनहरूलाई कसैको जिम्मा लाउने, यी यावत विषय गरेर भनौँ अब दिनचर्या त जुन जुन ढङ्गले चलाए नि चलाउनु पर्छ भन्ने ढङ्गले अलिकति मेहनत पनि गरियो, अलिकति पीडामा शोकमा दुःख पनि गरियो। ती सबै कुरालाई समेटेर हामी माघमा हेटौँडा झऱ्यौँ। एक ढङ्गले भन्ने हो भने 50 साल माघबाट पालुङ छोड्यौँ। पालुङ छोडिसकेपछि अब केही गर्नुपर्छ बाँच्न लागि, अब अर्का आशमा अर्काको आधारमा सकिँदैन भन्ने म बुझ्थेँ। अनि ऊ त्यो उद्योग वाणिज्य सङ्घको अहिले लडिया घरमा कोठा लिएर किराना दोकान गरियो। कि पछि भाइलाई तिमी किराना दोकान हेर भनेर म अलिअलि निर्माणको काम गर्न थालेँ। अलिअलि म निर्माणसँग अलिअलि चासो पनि दिन्थेँ। अनि म त्यो बेलाको अवस्था भने अनि भाइको विवाह गरियो। म आफू अब विवाह गर्दिनँ भन्ने ढङ्गले रहिरहेको थिएँ। पछि फेरि यसो सोचियो, 6-7 वर्ष बिताइसकेपछि अब गृहस्थी गर्ने कि एक ढङ्गले भन्ने हो भने जोगी बन्ने भन्ने कुरो मसँग प्रश्न उठ्यो। उठेपछि धेरै विषयलाई सोचेर अब होइन मैले घरबार गर्नुपर्छ, मैले बिहे गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेँ र मैले 57 सालमा फेरि पछि अनि बिहे गरेँ।
तपाईँको यो दुईटा हातले परिवारको 11 जना सदस्यलाई समेट्नुभयो त्यो दिन।
अब त्यो त अझ तपाईँको कुर र दर्दनाक अवस्था हो मेरो। हेर्नुहोस्, एउटा सोला बनाइयो, त्यही बगेर गएका खाम हो थाम दलिनहरूलाई चाङ लाएर सोला बनाइयो, त्यही बगेका खोला छेउमा 3टा लास फेला परेन, 8वटा लास चढाइयो। जसमध्येमा मेरो श्रीमती त डेलिभरी हुने त्यो पनि दिन पुगेको 10 महिनाको पेटमा बच्चा थियो। अब त्यो सोला चढाएर त्यो श्रीमतीको पेटभित्र भएको बच्चा पेट चिरेर निकालेर जलाएको हो मैले यही हातले। अब त्यो अवस्थालाई आज मेरो परिवारसँग रहेर म जुन परिवारसँग आज बाँचेको छु यो परिवारको कारणले गर्दाखेरि मलाई त्यो सम्झना चाहिँ छैन, मैले त्यता सम्झेर हेर्नुपर्ने अवस्था चाहिँ छैन।
तर त्यही दिनलाई, त्यही अवस्थालाई, त्यही परिस्थितिलाई हेर्ने हो भने त मान्छेको जीवनकालमा त्योभन्दा दर्दनाक अवस्था त अर्को आउँदैन नि।
11 जना सदस्यमा 3 जना अझै भेटिएन।
भेटिन्थ्यो होला, खोजिएन।
गाउँलेहरूले पनि खोजीमेली त गरे होला।
दुईटै कुरो छ। हामी एक घरे एक थरे त्यहाँ बसेको त्यो सिङ्गो समाजसँग हामी नभिजाएर उनीहरूले सहयोग नगरे भए त यो अवतरण गर्न सक्ने अवस्था त रहन्थेन। फेरि त्यो सँगसँगै साथमा के थियो त भने सबैजना पीडामा हुनुहुन्थ्यो। कसैको घर भएको, कसैको जग्गा भएको, कसैको सन्तान भएको, जम्मै मान्छे पीडामा भएको बेलामा कसले कसलाई के गर्ने?
एउटै चितामा सबैलाई राख्नुभयो।
हजुर,
दाजुभाइहरू आइसक्नुभयो त्यो बेलामा।
ठिक्क आगो दिने बेलामा, दागबत्ती दिने बेला आइपुगेको थिएँ।
अहिले त यसो सोचिन्छ नि, जिन्दगी भनेको चाहिँ सानो दुःख पर्दाखेरि पनि मान्छे आत्तिने गर्छन् होइन, अलिकति सुख बढी भयो भने मात्तिन्छन्। जिन्दगी त दुःख र सुख दुइटैको सङ्गम पनि भन्छन् होइन। अब त्यो दिनको घटनालाई सम्झिँदाखेरि जिन्दगी त अब के पनि छैन, शून्य नै हो भन्ने त्यो लाग्छ। त्यो दिन लागे पनि होला जस्तो लाग्छ हामीलाई।
मसँग दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा त म 14 वर्षको उमेरदेखि सामाजिक रूपले काम गरेर हिँडेको मान्छे थिएँ। कुनै न कुनै ढङ्गले खानी बगानीमा किन नहोस्, वन समितिमा किन नहोस्, स्कुलमा किन नहोस्, त्यो बेलाको गाउँ पञ्चायत गाउँ विकास समिति किन नहोस्, यी सबैमा सहभागी हुँदै सहकार्य गर्दै सामाजिक रूपमा काम गरे हुनाले पनि मलाई बाँच्न अलिअलि सहयोग पुग्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दा समाजले पनि मलाई त्यही ढङ्गले हेर्ने भयो, सहयोग गर्ने भयो। मूलत मैले बिर्सिन नहुने कुरा अहिलेको थाहा नगरपालिकाको वडा नम्बर 3 का मान्छेहरू, मूलत 3 का, त्यो नि शिखरकोटका मान्छेहरूले मलाई जुन माया, उत्साह, एउटा आँट भरोसा जुन दिए त्यो मैले बिर्सिनुहुन्न।
आँट भरोसा भनौँ।
फेरि त्यसको साथमा हामीसँग अब गाउँघरमा एन केन जोडेका इष्टमित्र कुल कुटुम्बहरूले गर्ने सहयोग पनि एउटा त रह्यो नै, तर शिखरकोटका मान्छेले, जनताले, त्यहाँको जनताले नै मलाई असाध्यै ठुलो आँट भरोसा दिए। म यहाँ पुग्नु, यहाँ रहनुको पछाडि तिनीहरूले दिएको जुन ढाडस हो त्यो मैले मेरो जीवनकालमा बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ।
अब तपाईँले त पछि आफ्नो काम गर्नको लागि निर्माण व्यवसाय अँगाल्नको लागि तपाईँले त आफ्नो संस्थाको नाम पनि बाढी पीडित नै राख्नु भएको छ होइन?
त्यो बेला मलाई त्यस्तै लाग्यो। म बाढीबाट असाध्यै पीडित भएर आएको दर्दनाक अवस्था भएको त्यो बेला मैले फर्म दर्ता गरेँ भए हुनाले त्यो फर्म दर्ता गरेँ हौँ। अहिले पनि मेरो त्यो फर्म छ नै।
अहिले पनि बाढी पीडित कन्स्ट्रक्सनकै नामबाट काम गरिरहनु भएको छ।
कन्स्ट्रक्सन काम त खास गरेको छैन अहिले पछिल्लो चरण चाहिँ, तर मसँग त्यो फर्म छ।
तपाईँ त्यस पछाडि माघमा आउनुभयो भने हेटौँडा?
हजुर
माघमा आइसके पछाडि किराना पसल गर्नुभयो।
हजुर।
पछि फर्केर कति दिनपछि जानुभयो? 6 महिना पछाडि आएपछि
होइन, म 50 सालबाट 56 सालसम्म त असाध्यै ओहोरदोहोर गरेँ, तर घटना घटेकै ठाउँ त कम जान्थेँ
फेरि सम्झिन सकिन्छ फेरि भनेर सम्झना आउँछ भनेर।
होइन। त्यो त मैले त्यहाँ काम गरेँ। तपाईँको 52 सालतिर जस्तो लाग्छ मलाई, बागमती जलाधार आयोजना भन्ने बगरमलमा थियो। त्यहाँ कोअर्डिनेटर मिस्टर मुलर भन्ने हुनुहुन्थ्यो। उहाँले जर्मनमा रहेका फुटबल खेलाडीहरूले जम्मा गरेका फन्डहरू लिएर केही सहयोग गर्नुभएको थियो। मैले त्यहाँ जोडिएर त्यो बेलामा पनि त्यो जुन स्कुल म पढेँ घाटदेवी अहिले पनि त्यो विद्यालय छ। त्यो घाटदेवी विद्यालय बगेको थियो, तहसनहस भएको थियो। त्यसलाई तपाईँको पुनर्निर्माण गर्ने काममा म आफै सक्रिय भएँ। त्यहाँ फुटबल ग्राउन्ड बनाउन भनेर पनि लाग्यौँ, अब तर त्यहाँको मान्छेको ले नै वातावरण सिर्जना गरेनन्, बनाउन सकिएन। केही ती खोल्चा खोला नाला बारीका कान्लाहरू मर्मत गर्न पनि उनीहरूले सहयोग गरे। म त्यो कामहरूमा सक्रिय भएँ। म निरन्तर 56 सालसम्म त असाध्यै निरन्तर लागेँ। त्यो पछाडि म फेरि अहिलेको जनकल्याण उच्च माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर म हेटौँडै बसेर पनि अध्यक्ष भएर त्यो विद्यालयलाई, त्यो बाढीबाट विद्यालय पनि तहसनहस भएको थियो, त्यसलाई पुनर्निर्माण गर्ने काममा पनि सहभागी भएँ। म व्यवस्थापन समितिको अध्यक्ष नै 5 वर्ष बसेँ। अनि पछिल्लो चरण चाहिँ म अब हेटौँडा बस्ने, पालुङ्गा काम गर्ने भनेको कुरा चाहिँ अलि नमिल्ने नमिल्ने हुने, मलाई पनि अप्ठ्यारो हुने। अब अनि अप्ठ्यारो महसुस भएपछि चाहिँ बरु अहिले पछिल्लो चरण चाहिँ म गएको छैन, अलि पातलो छु, नत्र 56 सालसम्म त म लगभग यहाँभन्दा बढी उतै हुन्थेँ।
तपाईँ त्यो बाढी जुन दिन आएर घर परिवार सबै तहस नहस भयो, त्यो दिन तपाईँ शिखरकोटमै हुनुहुन्थ्यो भनेपछि तपाईँ त्यो बेलामा कतै केहीमा काम गर्नुहुन्थ्यो?
पञ्चायती कालमा रूपचन्द्र विष्टले पालुङ विकास समिति 2031 गठन गर्नुभएको थियो। त्यसले त्यहाँ भएको व्यवसायी जनताहरूकोबाट कर सङ्कलन गर्ने काम गर्थ्यो र त्यो कर सङ्कलन भएका पैसाहरू शिक्षामा लगानी गर्ने व्यवस्था गर्नुभएको थियो। यो धेरै लामो कुरा छ, यसलाई म प्रवेश गर्दिनँ। त्यो पञ्चायत लडेपछि
46 सालपछि।
पञ्चायत त्यो निरन्तर पञ्चायत चाहिँ दामन पञ्चायत र पालुङ पञ्चायत छुट्टा छुट्टै दुईटा थिए, तर त्यो फन्ड चाहिँ दुइटैको सामूहिक थियो, पालुङ भ्यालीभरिको थियो। अनि त्यसलाई हामीले पञ्चायत गएपछि, पञ्चायत गएर प्रजातन्त्र स्थापना भएपछि दामन पालुङ आर्थिक विकास सहयोग समिति भनेर गठन गरेर त्यो फन्ड, त्यो गतिविधि तत्कालीन पञ्चायतले हामीलाई अधिकार प्रत्यायोजन गरेको थियो। त्यो 46 47 सालमै चाहिँ कोमल गोपाली भन्ने मान्छे संयोजक भएर म सदस्य थिएँ। तर पछि स्थानीय निर्वाचन भइसकेपछि गाउँ पञ्चायतहरू, गाउँपालिका, गाउँ विकास समितिको निर्वाचन भइसकेपछि चाहिँ मलाई निर्वाचित प्रतिनिधिहरूले संयोजक बनाएका थिए र म त्यो समितिको संयोजक भए हुनाले त्यहाँ अब फेरि यो असार साउन भने चाहिँ आलुको मध्य सिजन, अनि तरकारीहरू पनि उत्पादन हुने, त्यसको कर लिनुपर्ने, त्यो राति पनि छुट्ने गर्ने भए हुनाले मैले अघि नै भने गेस्ट रुम मलाई दिएको थियो विकास घरमा। विकास घरमै दामन गाउँ विकास समितिको कार्यालय थियो। त्यही विकास घरको एउटा कोठा अहिले पनि विकास घर छँदै छ, कोठामा गेस्ट रुम बनाइदिएको थियो, म त्यहीँ बस्थेँ। अनि त्यो संयोजकको भूमिका निर्वाह गरिरहेको थिएँ।
त्यो बेलामा तपाईँ चाहिँ त्यहाँको कर सङ्कलन गर्ने
कर सङ्कलन गर्ने चिफ भनौँ न,
त्यो बेलाको त्यो स्थानीय रूपमा
दुईटा गाउँ विकास समितिको
त्यसले चाहिँ के काम गर्थ्यो त्यो पैसा उठाएर
त्यो पैसा उठाएर त्यो पैसा हामी चाहिँ गाउँ विकास समितिलाई दिन्थ्यौँ।
दुइटै गाउँ विकास समितिलाई?
त्यो पनि संयुक्त खाता थियो।
ए,
अनि दुइटैले त्यसलाई मूलत शिक्षामा लगानी गर्थे।
त्यो बेलामा के के गरियो त्यो केही सम्झना छ तपाईँहरूले सङ्कलन गरेको पैसाले?
त्यो मलाई याद छ त्यो बेलामा हामीले सङ्कलन गरिसकेपछि दुईटा जनकल्याण माध्यमिक विद्यालयलाई चाहिँ एउटा नमुनाको माध्यमिक विद्यालय बनाउने, त्यसमा भर्ना लिन पनि इन्ट्रान्स लिएर भर्ना लिने, व्यवस्थित ड्रेस राख्ने र असाध्यै अनुशासित ढङ्गले जनकल्याण माध्यमिक विद्यालयलाई चलाउने र दुईपट्टि भेग, माथिल्लोपट्टि भेग जहाँ बग्यो फेदीगाउँमा घाटदेवीलाई, यता शिखरकोटमा सेती गणेशलाई चाहिँ निमाविबाट कर्मिक रूपमा माविमा परिणत गरेर लाने, त्यसको निमित्त धरौटी राख्नु पर्थ्यो, त्यो धरौटी राख्ने ओर्ने यावत निर्णयहरू गऱ्यौँ। यो बाढीको कारणले गर्दा घाटदेवी चाहिँ बन्न सकेन। घाटदेवी चाहिँ मच्छेनारायण पछि घाटदेवीभन्दा अलि तल मच्छेनारायण प्रावि थियो, त्यो निमावि भएर त्यो मावि भयो। घाटदेवी चाहिँ बाढीले बगाएको कारणले गर्न सकिएन त्यो बेला। यतातिर चाहिँ सेती गणेशलाई निमावि बनाइयो, कर्मिक रूपमा माविमा लाने भनेर। अहिले पनि सेती गणेश छ नै। अनि अरू सरस्वतीलाई, झम्केश्वरीलाई पनि त्यो धरोहर राख्न ओर्न सहयोग गऱ्यौँ। त्यहाँ कुरो के थियो, पालुङ भ्यालीकै चाहिँ कुरा भन्नुहुन्छ भने हामी जन्मिँदाखेरिकै अवस्थामा पनि रूपचन्द्र विष्टले आफू प्रधानपञ्च भएकै बेलादेखि नै छोरीलाई पनि कम्पलसरी स्कुल पठाउनुपर्छ, पढाउनुपर्छ। स्कुल गएर पढ्न नभ्याउने आफ्नो गृहस्थीमा काम गर्ने मान्छेहरूलाई बिहान बेलुकाको कक्षा सञ्चालन गरेर शिक्षालाई एउटा शिक्षा आवश्यकता हो, यसलाई कम्पलसरी गर्नुपर्छ, सबैको यो नैसर्गिक अधिकार हो, यसलाई लानुपर्छ भन्ने अभियान पालुङमा सुरु भइसकेको थियो। त्यही अभियानको निमित्त यो कर उठाइएको थियो र यसले त्यसलाई अझ व्यवस्थित समय अनुसार व्यवस्थित गरेर लानलाई प्रयास गरियो।
अब रूपचन्द्र विष्ट पनि शिक्षण पेसामै हुनुहुन्थ्यो नि त्यो बेलामा त,
रूपचन्द्र विष्ट त्यो 31 सालभन्दा को आसपासमा पढाउनु भयो,
त्यसपछि पढाउनु भएन।
भएन।
अनि जस्तो छोरीलाई चाहिँ शिक्षा अथवा भनौँ स्कुल पठाइएन भने चाहिँ कारबाहीहरू पनि हुने त्यस्तो खालको कुरा थियो
त्यस्तो थिएन, उहाँले चेतना नै विकास गरेर कम्पलसरी गराउने प्रयास गर्नुभयो।
त्यो बेलामा। त्यो तपाईँहरूले तरकारी अब फलफुलबाट आएको कर सङ्कलनले चाहिँ शिक्षामा मूल रूपमा चाहिँ लगानी गरियो।
मूलत शिक्षामै लगानी गरियो।
त्यो अहिले त्यसको प्रतिफल अहिले के भएको देखिन्छ
कि देखिन्छ नि, पालुङ क्याम्पस त्यही हो, तपाईँको जनकल्याण माध्यमिक विद्यालय अहिले उच्च माध्यमिक विद्यालय भएको छ। यो सबै कुरा अहिले पनि त्यो करलाई यो पालिका भएपछि अलि परिमार्जित गरियो होला, तर त्यो कर अहिले पनि लागेको छ। त्यहाँ विकास घर, विकास खेती, विकास अभियान, हप्ता के दिनको केही छैन, हप्ता केही घन्टा, महिना एक दिन कम्पलसरी श्रमदान गर्नुपर्छ भनेर त्यो त एउटा अभियानै थियो नि।
पालुङ क्षेत्रमा?
हजुर,
त्यो अभियानमा तपाईँ पनि हिँड्नुभयो।
हामी पनि लाग्यौँ।
अहिले परिवारमा को को हुनुहुन्छ तपाईँको?
अब अहिले मेरो यस्तो छ, तपाईँको हामी त्यहाँबाट आइसकेपछि अब यो हामी फेरि म त अहिले हामी 5जना परिवार छौँ। मेरो चाहिँ श्रीमती, छोरा एक, छोरी दुई, म सुद्धा 5। भाइ काठमाडौँ बस्छ, भाइको
57 साल पछिको परिवार
हजुर भाइ काठमाडौँ बस्छ, उसको 4जना, एउटा छोरा एउटा छोरी छन्। दाइ त्यो बेलादेखि नै हामीले अब भनौँ न ठिक ठाउँमा ल्याउन सकेनौँ भन्ने लाग्छ।
भनेको मतलब
अब उहाँ त्यो घटनापछि त्यसलाई छिन्न भिन्न भएरै हिँड्नुभयो, आफू आफ्नो ढङ्गले
भनेपछि त्यो घटनालाई उहाँले चाहिँ पचाउन सक्नु भएन।
पचाउनु सक्नु भएन भनौँ न।
मैले त्यही जोड्न खोजेको। अहिले यसो बेला बेलामा हामी यही हाम्रै समाजमा देख्छौँ नि त, सानो एउटा दुःख पायो भने पनि आफूलाई सम्हाल्न नसक्ने होइन, अनेक थरी गर्दै हिँड्ने होइन, अब बिग्रिने भनौँ होइन, जथाभावी खाइदिने ओर्ने। तपाईँ त एकजनाले नै 11जना आफ्ना सदस्यहरू गुमाउनु भयो, 8जनालाई त एकै ठाउँमा दाह संस्कार गर्नुभयो।
हजुर,
तर पनि तपाईँ आफूलाई सम्हालिएर आज यो ठाउँमा हुनुहुन्छ।
अहिले मैले भने नि, म सामाजिक रूपमा काम गरेको हुनाले पनि मैले आफूलाई कन्ट्रोल गर्न सकेँ भन्ने लाग्छ एक। अब दोस्रो, मलाई त्यहाँका घटनापछि त्यहाँका मान्छेहरूले जुन ढाडस दिए, जसले जुन ढङ्गले मलाई सहयोग गरे, लागि परे, त्यो सिङ्गो समाजलाई ले नै मलाई बाँच्नलाई हौसला दियो।
बाँच्न सकेँ। बाँचिसकेपछि त फेरि मान्छेले केही गर्नुपर्छ, म सरको मान्छेले केही गर्नुपर्छ भनेर अभियान चलाउनु, हिक्मत गर्नु, आँट गर्नु स्वाभाविकै हो।
धमिलो सम्झना चाहिँ आउँछ है त्यो बेलाको।
मैले पछिल्लो बिहे गर्ने बेला एउटा शर्त राखेँ। के शर्त राखेँ भने मलाई केही अरू विशेष चाहिएन, मैले बिहे गर्ने मेरो श्रीमतीले मान्छे सहर दुई प्रकारका मान्छे झर्छन्। एक थरी गाउँमा असाध्यै साहु भएर आफू चाहिँ साहु भए अरू जम्मै गरिब भएपछि गरिबीहरूको बिचमा बस्न नसकेर सहर आउने धनी। एक थरी गाउँमा ज्याला गर्ने ठाउँ नपाएपछि सहरमा ज्याला गर्न झर्ने। म चाहिँ दुवै कुरो नभएर खोलाले भएर सहर आएको छु। त्यो कुरो थाहा भएको हुनु पर्यो। मेरो श्रीमती हुनेवाला श्रीमतीको कारणले मैले हिजो गुमाएको श्रीमतीलाई सम्झिने अवस्थाको चाहिँ नआइदिए हुन्थ्यो भन्ने मेरो कामना थियो। मैले लगभग बिहे गर्ने बेला मेरो शर्त पनि यही। अब मैले बिहे गरेर लिएर आउँछु, मेरो वेदनासँग चाहिँ नजिक नभए मान्छे पऱ्यो भने, त्यसलाई नबुझ्ने खालको मान्छे भयो भने त अहिले स्वास्नी चाहिँ कुलङ्कार पऱ्यो भनेदेखि त हिजो राम्रो थियो भनेर म त सधैँ त्यता फर्किरहनु पर्थ्यो नि। मलाई त्यस्तो लाग्थ्यो भने पनि। तर आज मसँग जुन परिवार छ, मसँग जुन श्रीमती छन्, तिनीहरूले मलाई त्यो घटनातिर फर्काउँदैन, फर्किनुपर्ने अवस्था छैन।
नयाँ जिन्दगीमा माया ममताले तपाईँलाई घेर्यो भनौँ न, जित्यो।
मलाई श्रीमतीले गरे व्यवहार मलाई पत्नी ढङ्गको भएपछि त मैले अनि अरू सम्झिनु परेन नि।
मैले भन्न खोजेको चाहिँ अघि आम मान्छेहरू सानो दुःखबाट पनि भाग्छन् नि त, तपाईँले पनि देख्नु भएको छ कि यो समाजमा त छन् नि त, सानो दुःख पर्दाखेरि पनि उनीहरूको लागि पनि तपाईँ जतिको त्यो आफ्नो भर्खर युवा हुँदाखेरि कलकलाउँदो उमेरमा 10-11 जना 11 जना नै गुमाउनु पर्यो, तर पनि सम्हालिनु पर्यो।
थाहा छ मलाई।
त्यस्ता मान्छेहरूले पनि तपाईँलाई त एउटा प्रेरणाको रूपमा लिनु पर्यो।
म तपाईँलाई अलिकति भनौँ, तपाईँ र म लामै अवधि चिनजानमा छौँ, सँगै छौँ। म अलि कठोर कठोर कुरा गर्छु, म अलि छुच्चो छुच्चो बोले जस्तो नि गर्छु, त्यस्तो फिल हुन्छ मसँग हिँड्नेहरूले। त्यो मलाई घटनाले बनायो। मेरो जीवनकालमा त्योभन्दा अर्को कुनै पनि त्यस्तो खालको ठुलो घटना त अब पर्नेवाला छैन। अनि त्यो जीवन सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो भनेर जुन हामीले गीत पनि गाउँथ्यौँ, जीवन सङ्घर्षकै विषय हो। त्यो सङ्घर्ष कुन ढङ्गले मान्छेले गरेर आयो भन्ने कुरोले उसको जीवनशैली पनि बन्दो रहेछ। त्यसकारण मलाई यो नचाहिने ढङ्गका लाग्यो भने मान्छेले पचाए नि नपचाए नि म भन्दिनँ। कसैले बेढङ्गे कुरा गर्दाखेरि बेढङ्गे कुराको प्रतिवाद गर्ने मेरो जुन स्वभाव छ, त्यो स्वभाव मलाई त्यो घटनाले नै बनायो। के गर्नु रहेछ र? जान त एक दिन सबैजना एउटा ढङ्गले जान्छन्, फेरि पृथ्वीमा जन्म लिएर आएको छ। आफ्नो जीवनकालभर बाँच्न चाहनु मान्छेको आफ्नो स्वभाव हो नै। त्यो स्वभावमा मैले मेरो आफ्नो आयुभर बाँच्नको निमित्त दासत्वलाई स्वीकार नगरिकन जीवन सङ्घर्ष हो, यसलाई सङ्घर्षबाट निकास दिन सकिन्छ भनेर आफूले चला भए हुनाले मेरो स्वभाव अलि फरक हो कि भन्ने पनि मलाई कहिलेकाहीँ आफूलाई लाग्छ। म कहिलेकाहीँ मान्छे हुँ, हिजो म के थिएँ, त्यो घटनाले म घटना नघट्दा म के थिएँ, घटना घटिसकेपछि म के भएँ, त्यो घटनाले मलाई दीर्घकालीन रूपमा कति असर गर्यो, यी यावत विषय त म अलिअलि चिन्तन गर्छु नै। यी सबै कुरा गर्दा मैले के बुझेको छु भने म असाध्यै जवान अवस्थामा मेरो त्यो घटना घट्यो। मेरो बुबा मुमाको बा आमाको दाह संस्कार गर्नु, काजक्रिया गर्नु म छोरो हुँ, मेरो कर्तव्य हो। त्यतातिर मैले त्यही ढङ्गले बुझाएँ। अर्को कुरो, अब तेरो परिवार गए, दाजुभाइ भाइ भतिजा छोराछोरी यावत कुराहरू पनि उठ्ने नै भए। यी सबै कुरा गर्दा पनि म जवान छु, मैले अर्को बिहे गरेँ भने बालबच्चा घरबार सृष्टि फेरि पनि भइहाल्छ नि भन्ने ढङ्गले मैले बुझेको हुँ र त्यही ढङ्गले मैले अहिले आफ्नो जीवनलाई चलाइरहेको छु।
अब त्यो बेलाको घटनाबाट तपाईँले जिन्दगीमा के सिक्नुभयो?
मान्छेले मान्छे भएर जन्म लिइसकेपछि जे जस्तो परिस्थिति पनि सिर्जना हुनसक्छ, त्यसलाई संयम भएर, धैर्यता भएर, विवेक पुऱ्याएर अवतरण गर्नुपर्छ। त्यो अवतरण गर्यो भने फेरि आफू बाँच्न सकिन्छ भन्ने मलाई मूल कुरो यही नै हो।
जिन्दगीभन्दा ठुलोको त केही पनि छैन।
मैले अघि नै भनिनँ, आफ्नो जन्म लिएपछि आयुभर बाँच्ने नै ठुलो कुरो हो। मेरो त त्यो कुरा हो नि।
अहिले केमा व्यस्त हुनुहुन्छ त?
म अघि तपाईँलाई अलिकति भने, त्यहाँबाट आइसकेपछि मैले बिहे गरेँ। बिहे गरिसकेपछि म अलिअलि निर्माणकै काम गर्ने भए हुनाले मैले टिप्पर लिएँ। टिप्पर लिएर चलाएँ। अब निर्वाह गर्ने कुरा मेरो निर्वाहमुखी कुरा हो फेरि यो जम्मै। अनि त्यो टिप्पर लिएँ, टिप्पर लिइसकेपछि फेरि ट्रक लिएँ। अनि मलाई जहाँसम्म लाग्छ मकवानपुरमा रहेका जिल्ला स्तरीय संस्थाहरूमा एकैचोटि तिनटै कार्य समितिमा मकवानपुर उद्योग वाणिज्य सङ्घ, नारायणी यातायात व्यवसायी सङ्घ, निर्माण व्यवसायी सङ्घ, तिनटै संस्थामा एकै अवधिमा कार्य समितिमा रहेको मान्छे म। मलाई लाग्छ बिरलै होला ती साथीहरू जस्तो लाग्छ। अब यो त मान्छेले हेर्छ कि हेर्दैन त्यो अरूका कुरा, इतिहासले त्यो कुरो देखाउँछ। म निर्माण व्यवसायी सङ्घको महासचिव भएँ 63-64तिर। त्यही बेलामा म नारायण यातायात व्यवसायी सङ्घको पनि कार्य समितिमा थिएँ। त्यही बेलामा म मकवानपुर उद्योग वाणिज्य सङ्घको पनि कार्य समितिमा थिएँ। अनि म तिनटै संस्थामा रहँदाखेरि मैले अब मेरो जीवनमा त्यो पनि एउटा सम्झन लायक समय पनि हो। तिनटैमा खुट्टा टेक्न लाग्यो भने कतातिर गएर लड्छ ठेगान छैन भन्ने लाग्यो आफैलाई। अनि लागेपछि म नारायण यातायात व्यवसायी सङ्घपट्टि चाहिँ संस्थागत रूपमा लाग्छु भन्ने लाग्यो र म नारायण यातायात व्यवसायी सङ्घमा क्रियाशील भएँ। अब अहिले म लामो अवधिदेखि, यसका पनि उतार चढाव छन्, लामो अवधिदेखि नारायण यातायात व्यवसायी सङ्घको महासचिव छु। मसँग ट्रकहरू छन् मूलत, अनि त्यहाँ क्रियाशील छु। अहिले संस्थागत रूपमा म ती नै छु भनौँ अहिले।
तपाईँको थाक थलोमा अहिले के भएको छ, के छ?
त्यहाँ यस्तो छ, जहाँ बग्यो त्यो चाहिँ अलिअलि मैले पछि गएर मिसिन लाएर ओरेर अलिअलि समारेको थिएँ। त्यहाँको एकजनाले म अलिअलि माटो साटो खोजेर ल्याएर हालेर खेतीपाती गर्छु है दाइ भन्न आए। 2 वर्षसम्म सित्तै गर, तेस्रो वर्षबाट चाहिँ अनि भाग लगाउनुपर्छ है भनेर दिएको गरिरहेछ। त्यो बगिया थलो चाहिँ नबगेको माथि लगभग 26 रोपनी जति जमिन छ। त्यो जमिन चाहिँ मैले 50 सालमा म हिँड्दा हाम्रो गाउँघरमा बन्दगी दिने चलन थियो। अनि त्यो बन्दगी चाहिँ के भने पैसा लिने, मैले पैसा ब्याज दिनु पर्दैन, उनीहरूले मलाई आयस्ता दिँदैन। त्यही गरी दुईटा परिवारलाई जिम्मा लाएर हिँडेका, अहिले पनि तिनीहरूले नै त्यही ढङ्गले त्यसलाई चलाइरहेछन्। मैले पनि के गरिरहेछौ भन्न नि गएको छैन, भेटघाट हुन्छ, मतलब खेती योग्य जमिन हो, खेती लाएर बसिरहेछन्।
भनेको 26 रोपनी जमिन चाहिँ तपाईँले त्यो बेलामा बन्धकी राख्नुभयो
हजुर, गाउँघरको घराइसी कागज
घरायसी कागजमा, अनि त्यो चाहिँ उहाँहरूले नै कमाएर खानु भएको छ।
खानु भएको छ। अब मैले उहाँहरूले दिए पैसा दुईवटा कुरा छ। मैले उहाँहरूलाई एउटा वचन दिएको छु, मैले बेच्ने बेला तिमीलाई पहिला प्राथमिकता दिन्छु भनेको छु, जो जसले दिए हो त्यसलाई राजीनामा गर्ने बेला।
अब मैले राजीनामा गर्ने भएँ भने उनीहरूलाई पहिला सोध्नुपर्छ, त्यो चाहिँ मेरो वचन। तर अब चलन चाहिँ के हो भने मैले ल्याएको पैसा फिर्ता गरेका दिनँ, उनले मेरो जग्गा छोडिदिनुपर्छ, सिद्धो।
ए भनेपछि आफ्नो परिवारको आफ्नो पुर्खाको नासो चाहिँ तपाईँले राखिसक्नु भएको छ।
अहिलेसम्म छ।
त्यहाँ केही अर्को केही बनाउने ओर्ने केही गर्ने योजनामा हुनुहुन्छ?
छैन अहिले मैले त्यस्तो मनस्थिति नै भने यस्तो छ मेरो चाहिँ कुरा के भने म अलिअलि चाहिँ त्यो आफू बाँचुन्जेल ट्याक्कै निमाट्य गरेर नबेचौँ भन्ने एउटा कुरा, त्यो चाहिँ मेरो जीवनको इतिहाससँग जोडिएको कुरा पनि रहने भए हुनाले अब त्यहाँ बनाउने ओर्ने भन्ने कुरा चाहिँ त्यो रहेछ भने मभन्दा पछाडि आउने मेरो उत्तराधिकारीहरूले गरे भने त्यो उनका कुरा भए। अब मलाई त त्यो चिहानमा गएर बस्नलाई त के रहर छ र? फेरि कुरो त त्यहाँ छ नि, जसले जे जे कुरा गरे नि जिस्ट कुरा त त्यहाँ छ नि। अहिले त ठाउँ छोडेको छु। मेरो बाले 38 सालमा हेटौँडामा एउटा सानो घर बनाइदिनु भएको थियो, त्यो आधार बनेर म हेटौँडा आएँ होइन। अब म हेटौँडै नआए भए त न त्यतै अहिलेसम्म भएको थिएँ कि भएको थिइनँ, न पागल भइसक्थेँ कि, त्यो थाहा छैन नि। किनभने त्यो रातो दिन मेरो बाआमा यहीँबाट बग्या हो, मेरो स्वास्नी यहीँबाट बग्या हो, मेरा छोराछोरी यहीँबाट बग्या हो, मेरो परिवार यहीँ ध्वस्त भयो भन्ने मात्र देखिरहेर त बाँच्न सकिन्न नि। त्यो त ठाउँ छोड्या भएर बाँच्न सहयोग भयो त हो।
अलिअलि सम्झना मात्रै आउँछ, ठ्याक्कै प्रत्यक्ष रूपमा त त्यो स्थान नै देख्न त परेन नि त।
मूल कुरो त्यही हो।
अब जिन्दगीमा मान्छेलाई जे पनि पर्दो रहेछ नि है।
पर्दो रहेछ, बेहोर्यो, मैले त बेहोरेँ नि। म असाध्यै बच्चा थिएँ, बच्चा भने 6 वर्ष जति थिएको थिएँ। मोटर पल्टेर मेरो ठुल्दाइ र बा पर्नुभयो ट्रकमा ऊ यहाँ लाइमलाना दाइ मर्नुभयो, बा बाँच्नुभयो
पालुङमै भनेको 31 सालमा।
31 साल।
ए
भनेपछि त्यो नि अलिअलि अलिअलि देख्यो नि, मोटर पल्ट्यो, मेरो दाइ मरे होइन। पछि पहिरो आयो, पहिरोले घर बगायो, बादेखि छोरासम्म 3 पुस्ता एकैचोटि मरे होइन। लाउने एक धरो लुगा फेर्ने लुगासहित नरहिकन बाँच्यो। अब योभन्दा दर्दनाक त अर्को घटना त घट्दैन होला मान्छे जीवन कालमा भन्ने लाग्छ मलाई।
तपाईँ पनि त्यो दिन त जान सक्नु भएको भए त जे पनि हुन सक्ने रहेछ नि।
होइन, बग्थे, त्यसमा त दुई मात्रै थिएन, म पनि रहन्थिनँ। म पुगे भए म पनि त्यही घर हुन्थेँ, त्यो घर बग्दा म नि बग्थेँ।
संयोगले जोगिनु भएको रहेछ।
मलाई मर्ने काल लागेको त्यो सिधा छ। यदि त्यो खोल्चो तर्न सके भए म घर पुग्थेँ भनेपछि त त्यो खोल्चाले रोक्यो नि मलाई।
हो, त्यो खोल्सो,
दिन नआएको भन्छन् नि मान्छेले, काल नआएको दिन नआएको,
अब त्यो खोल्सो तर्न सक्या भए अथवा तपाईँसँग अर्को कोही साथी भएर मिलेर तराउन भनेर।
त्यो सम्भावना थिएन। त्यो चाहिँ फेरि
ए
तलबाट जान सक्ने अवस्था थिएन। माथिबाट 4 फुटको पुल थियो आरसिसी, त्यो पुलमाथि पानी आइसकेको थियो भनेपछि त सम्भावनै थिएन।
त्यो जतिको ठुलो बाढी त अहिलेसम्म पछि आएन है त्यो ठाउँ।
अहिले पछिल्लो चरण त छैन। अब हामी सुन्थ्यौँ 72 सालमा गएको थियो,
72 भनेको 1972
1972मा गएको थियो, 90 सालमा गएको थियो, 1990मा, 2011मा गएको थियो, 2027मा गएको थियो भन्ने चाहिँ सुन्थ्यौँ हामी,
भनेपछि 20-30 वर्ष 20-30 वर्षमा चाहिँ त्यस्तो घटना भइरहँदो रहेछ।
सुन्थ्यौँ हामी। तर अब 2050 सालमा गएको त बेहोर्यौँ नै।
राज्य पक्षबाट तपाईँहरूलाई त्यस्तो के सहयोग भयो?
अब यस्तो छ, त्यो सहयोगको कुरा चाहिँ के छ भने देवराजी, म बा आमालाई दाह संस्कार गरेर गएर बसेपछि भोलिपल्ट बिहान तत्कालीन वडा अध्यक्षले एकजना भाइलाई पठाएर गाउँ विकास समितिमा बाटो खान ल्याए चामल छ, त्यो चामल बाँड्ने रे, लिन मान्छे पठाइदिनुहोस् भनेर एकजना भाइ जानुभयो।
भनेको तत्कालीन गाविसले चाहिँ चामलहरू बाँडीपिटी
होइन, बाटो खान लगेर राखेको गोदाममा चामल थियो, त्यही भने नि बाँडिदिनु पर्यो, बाँचुन् भनेर उसले निर्णय गर्यो।
ए
होइन। मैले के भने
बाटो खन्ने मजदुरहरूलाई दिनका लागि लिएर गएको।
त्यो प्रोजेक्ट लाग्थ्यो नि त, बाटो खन्नलाई चामल बाँड्ने ओर्ने चलन हुन्थ्यो क्या त्यो बेलातिर, कुनै प्रोजेक्ट हुन्थ्यो त्यसले चामल बाँड्ने ओर्ने गर्थ्यो।
हजुर,
अनि त्यो चामल गोदाममा थियो, त्यो लिन पठाइदिनुहोस् भन्न गएँ। मैले त्यो भाइलाई तिम्रो वडा अध्यक्षलाई भनिदेऊ म अहिले बाँचेको छु, म अब पनि झोला थापेर खान्न, म केही गरेर खान्छु भनिदेऊ, मलाई त्यो चामल चाहिँदैन भने मैले स्वस्फूर्त रूपमा भने, यो आवेशको निर्णय पनि होइन। अनि हुन पनि म लिन गइनँ। अब एक दुईटा थाल कचौरा कसले पुऱ्याइदियो पुऱ्याइदिएन मेरो घरमा म जान्दिनँ, म ट्याक्कै मेरो घरमा पस्दै पसेन भन्नेमा चाहिँ छैन। त्यो सरकारको तर्फबाट त्यो सिलेबरको उतार्नु परे दुई तिनवटा थाल पनि मेरो घरमा पुगेको थियो त्यो बेला, एक दुईवटा सिल्भर कचौरा पनि पुगेको थियो, एक दुई कार्टुन चाउचाउ पनि पुग्यो होला, दुई चार त्यो बेला माना भन्ने चलन थियो भन्थ्यौँ हामी गाउँघरमा, दुई चार माना चिउरा पनि पुग्यो होला, मगा पुगेन चाहिँ होइन। ती गाउँमा मलाई सद्भाव गरेर मेरो इष्टमित्र शुभचिन्तकहरूले
दिनु बेग्लै कुरो,
लिएर जानुभएका त्यो बेलाका मन्डी, त्यो बेलाका रग, त्यो बेलाका घिउ, त्यो तपाईँको चामल, यी अब ढोका हालेर नि लगिदिनु भएको छ मलाई। पुऱ्याउनु भएको कुरामा मेरो कुनै पनि कुरा भएन, कसैले यो ला भनेर लगिदिएको कुरो पनि केही भएन। राज्यको तर्फबाट क्रिया खर्च आयो रे भनेर तत्कालीन गाउँ विकास समितिको अध्यक्षले मलाई लाग्छ, म कन्फ्युज छु अहिले, 3500 कि 7000, यो चाहिँ ट्याक्कै 3500, 7000 भन्दा बढी त हुँदै होइन। मेरो अलिक धेरैजना मर्या हुनाले 7000 हो कि जस्तो नि लाग्छ मलाई, नत्र 3500 नै जस्तो लाग्छ। 3500 7000 पैसा यो क्रिया खर्च आएको भनेर दिएको थिएँ मैले, त्यो समाएको छु,
सरकारबाट आएको त्यति,
मैले समाएँ त्यति।
त्यो तत्कालीन गाविसबाट आएको
मलाई होइन, नेपाल सरकारले दिएको गाउँ विकास समितिको अध्यक्षले मलाई दिनुभयो।
त्यस उहाँ मार्फत पाइयो। त्योभन्दा बाहेक जस्तो अहिले त हुन्छ नि त्यस्ता प्राकृतिक विपदमा परेकाहरूलाई घर पनि बनाइदिने चलन छ हिजो आज त अहिले होइन। घर बनाउनको लागि पैसा पनि दिन्छन् सरकारले। त्यो बेलामा तपाईँहरूले त्यस्तो आँधी जाति केही पाइएन।
त्यस्तो केही पनि छैन, त्यो
धेरैवटा बगेपछि त्यस्तो भयो कि
थाहा छैन त्यो के के को कोले कहाँ कहाँ के के लिएर हिँड्यो। यो वनस्पतिमा पनि घरहरू बनाएर त्यहाँ नि अलिअलि मान्छे आएर बसेका छन्, कहाँ के छ कहाँ त्यही बेलाको मान्छे अलिअलि त्यहाँ पनि छन् होइन, छन्
त्यही बेलाको तपाईँको गाउँको मान्छे आए, त्यहाँ त सिन्धुलीतिरको पनि आएका छन् क्यारे।
दुई चार घर छन्, त्यही 50 सालकै बाढीका चपेटाको मान्छेहरू राखेको हो त्यो। माग्नेहरू माग्दै हिँडे, अर्काले दिन्छ भनेर झोला थाप्दै हिँडे, लाइनमा बसेर तपाईँको दिनभरि चिउरा ल्याएर, अहिले त मऱ्यो कि बाँचे थाहा छैनन् मान्छेहरू, अनि बेलुका आफ्नो भट्टीमा त्यही चिउरा बेचेर नि खाए मान्छेले, त्यो थाहा छ मलाई। तर म चाहिँ राहत दिन्छ रे भनेर राहत खोजेर हिँडिनँ।
अब अहिले सामान्य जीवन बितिरहेछ तपाईँको, हामी पनि देख्छौँ त्यो। मान्छेलाई जतिसुकै ठुलो पीडा परे पनि त्यसलाई सम्हालेर आफू हिँड्न सकियो भने चाहिँ जिन्दगी जतिसुकै कठिन भए पनि सहज बनाउन सकिन्छ कि भन्ने चाहिँ मनोभावना तपाईँको पनि देखिन्छ, तपाईँको जिन्दगी पनि त्यस्तै देखिन्छ।
अब यो म कस्तो छु त, अब मैले आफूले भन्ने होइन, इमान र विवेक, इमान गुमाइएन विवेक गुमाइएन भने काम गरी खाने कुरामा कसैले कसैलाई रोक्न सक्ने विषय होइन, बाँच्न सकिन्छ। बाँच्नको निमित्त गर्नुपर्ने न्यूनतम कर्तव्यहरू पालना गर्दै आफ्नो नआत्तिकन बाँच्नको निमित्त गर्नुपर्ने कर्म गर्दै इमान र विवेकलाई ठिक ठाउँमा राख्न सकियो भने विवेक नगुमाउने, इमान नचुक्ने, गरेर रह्यो समाजमा भने मान्छे बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ।
नआत्तिकन समाजले पनि उत्तिकै सहयोग त गर्नु पर्ला फेरि।
समाज त यस्तै हो, तपाईँ हामी समाज हेर्नुहोस्। अब मलाई म 6 वर्ष पालुङ धाएँ भने भित्र पनि वेदना त छ नि। खोलाले बगेर आएको केही माग्छ कि भने जस्तो गर्छ समाजले। आफू स्थापित हुन सक्यो भने अब यसले चलपल भयो भन्यो भनेदेखि अनि ओहो तपाईँ पनि सन्चै छ चिया खाने भन्छ, केही पनि छैन भन्ने चाहिँ यसलाई चिया खुवाउनुपर्छ भनेर भाग्छ। समाज त यही हो। हेर्नुहोस्, यो समाज हामीले देखेका छौँ। तापनि आफू आफू ठाउँमा उभियो भने बाँची खान गाह्रो छैन।
त्यस्तो तपाईँलाई महसुस हुन्थ्यो तपाईँ बेला बेलामा जाँदाखेरि?
भोगेको छु मैले, महसुस होइन, मैले अहिले धेरै कुरा नगरे हो, मैले भोगेको छु त।
त्यस्तो खालको भावना व्यक्त गर्थे?
व्यवहारै गर्थेँ, भावना होइन, व्यवहार गर्थेँ।
कस्तो मान्छेको नाम नभनौँ, कस्तो खालको व्यवहार गर्थे त्यो बेलामा? यो समाज पनि त अलिअलि पढ्नु।
मेरो बासँग असाध्यै मिल्ने हामीले ठुल्बा भन्ने एकजना गाउँले थिए। तिनका घर पनि बगेन, तिनका सम्पत्ति पनि बगेन, त्यसलाई केही भएन। तर चपेटामा चाहिँ रहे, किनभने सबै वर पर सबै हुँदा त हुन्छ नि। भएपछि मैले मेरो भाइलाई मैले यो प्रवेश नगरे अघि किन गर्नु भनेर अब तपाईँले भनेपछि म प्रवेश गरेँ। मेरो भाइलाई 1000 रुपियाँ दिएर थैलो लिएर, हेर यो बारीमा गोरु जोतेर तोरी छर्नुपर्छ, बाउनु सन्तान, हामीलाई बाहुन बाहुन भन्थे गाउँमा, बाहुन सन्तान सबै मऱ्यो, बारी खेतबारी पनि बाँझो राख्यो भन्छन् हेर कान्छा, अर्को वर्ष खेती गरिँदैन, गोरु जोतेर पनि तोरी छर्नुपर्छ, जा त्यहाँ ठुलबागा गएर 2-3 पाइप तोरी लिएर आ भनेर मैले भाइलाई पठाएँ। उनको घरमा तोरी थियो, तर पहिला पैसा ले भन्ने नमिल्ने, तोरी दिएपछि पैसा दिँदैन भन्ने भएर तोरी नै दिएन। म भैँस चराइरहेको थिएँ, भाइले गएर त्यो कुरो मलाई भन्यो। उनकै मामा छोरो अलि उतापट्टि बारी थियो, त्यहाँ ढोड फाडिरहेको थिएँ भदौमा, मकै भाइसे ढोड फाड्छ नि गाउँमा त। अनि केलाई बाबु तोरी भने उनले, त्यो बाँकी भए बारीमा गोरु जोतेर तोरी छर्दिउँ कि जस्तो लाग्यो ठुल्बा, अनि मैले लिन पठाएको छैन भनेछन् त्यहाँ भने मैले। ल म भोलि मेरो बुहारीलाई बोकेर पठाइदिन्छु बाबु, कति पाथी पठाइदिउँ भने। अब दुवै थरी मान्छे भेटिन् मैले भेटिनँ। समाज त यस्तै त हो। पछि त्यो मान्छे मसँग पर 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 भए जस्तो गरिरहे नै भयो। असोज लागेपछि साउनमा घटना घट्यो, भदौ बित्यो, असोज लागेपछि मैले नै त्यो काजक्रिया सकेपछि भाइ हामी भएर खेताल सेताल खोजेर भाइको बारीमा काउली साउली रोपे, काउली फुल्न थाल्यो। अनि काउली बेच्न खाएपछि सबभन्दा नजिक भएर त्यो मान्छे बोल्न थाल्यो। पहिला माग्छ कि भन्ने ढङ्गले बोल्दैन, पछि अब यसको नि काउली साउली फुल्यो, अब यसो नि 2-4 पैसा हुन थाल्यो भनेपछि चाहिँ अब माग्दैन भन्ने लागेपछि बाबु राम्रै छ, सन्चै छ, कतिजना लाग्यो भन्थे। अब समाज त यस्तै ढङ्गको होइन र।
दुवै थरी हुन्छन्,
दुवै
दुवै थरी भोग्नुभयो।
मैले दुवै भोगेको छु।
यो
तपाईँलाई त्यो बाढी पछाडि मैले आफूले भाइ र म लागेर रोपेको काउलीको त्यो बेलामा 43,000 काउली बेचेँ। त्यो अघि भने जस्तो तोरी छरेर मैले 8,000को तोरी बेचेँ। माटै कोतरेर आयो म।
विचलित भइएन।
त्यति गर्नलाई विचलित भए त सम्भावना थिएन होला नि।
समाजले चाहिँ कसैलाई सहयोग गर्नको लागि उसको आर्थिक हैसियत पनि नाप्दो रहेछ होइन? त्यसो भए
ए त्यो त मैले अघि नै तपाईँलाई भनिसकेँ, मसँग म अलिअलि फुर्तिलो भएर हिँडेँ भने चिया खाउँ, बसौँ, खाजा खाउँ सबै भन्छ मान्छेले। म अलि झुत्रे झाम्रे भएको थिइनँ, ए तिमीले केही खान्छौ कि छैन, खान्छौ भन्ने सोध्ने मान्छे भेट्नुहुन्छ तपाईँ?
स्वार्थी छ समाज।
स्वभाव त यहाँभन्दा कति स्वार्थी खोज्नु, अझ यो स्वार्थीपन बढ्छ। आजसम्म त हाम्रा मान्छेहरू, हाम्रा पुस्ताका मान्छेहरू सङ्घ संस्थामा भोलिन्टियर सर्भिस गरिरहेको छ। अब हाम्रा छोराछोरीले, अब आउने पुस्ताले यो मुलुकको निमित्त भनेर भोलिन्टियर सर्भिस गर्छ, सम्भावना छ।
समाज कुन गतिमा गएको छ भन्ने त फेरि हामी यही समाजमा बाँचेका छौँ नि, देखिरहेछौँ नि हामी।
समाजमा चाहिँ यो दुई थरी चाहिँ सधैँ भइरहँदो रहेछ। त्यसो भए
हुन्छ, म देवराजीलाई भनौँ,
तपाईँ त भोग्या मान्छे नि त,
म तपाईँलाई भनौँ, तपाईँ यही पेसामा आउँदा स्टार्टिङमा तपाईँसँग कति मान्छेले माया गरे जस्तो गर्थे, आज तपाईँ स्थापित हुनुभयो। तपाईँ अहिले मकवानपुरको स्थापित पत्रकार, के भन्न आयो? उसले लेख्या न्युज, उसले पठाए न्युजले प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ भन्ने अवस्थामा तपाईँ जब पुग्नुभयो, अनि तपाईँलाई गरे बिहेभ के हो? तपाईँ आफूले आफूलाई, सबैले सबै मान्छेले आफूलाई आफूले मूल्याङ्कन गर्ने विषय हो यो। सक्षम हुँदा के गर्छ, सक्षम नहुँदा के गर्छ, समाजले गर्ने कुरा त हामी देख्छौँ नि, होइन र? टड्कार
भनेपछि यो समाज स्वार्थी छ भन्ने पनि बुझौँ,
अघि नै मैले भने यस्तै
तपाईँको भोगाइले त्यस्तो बुझिन्छ। र मान्छेलाई जिन्दगीमा जतिसुकै ठुलो पीडा दुःख परे पनि विचलित नभइकन अगाडि बढेको खण्डमा चाहिँ मान्छे बाँच्न सक्छ, प्रगति गर्न सक्छ र समाजमा स्थापित हुन सक्छ भन्ने तपाईँको जिन्दगीको भोगाइबाट बुझिन्छ।
मैले अघि भने दुईटै विषय हो भने यो भन्दा धेरै छैन। इमान र विवेक गुमाएन भने, इमान गुमाउनु भएन, विवेक गुमाउनु भएन। विवेक पुऱ्याउनु पर्छ भन्छ नि मान्छेले, विवेक पुऱ्याउनु पर्यो, गुमाउनु भएन। यति भयो भने समाजमा बाँचिहाल्छ नि, के ठुलो कुरो हो? काम गरी खाने हो त, लुटेर खान भनेर, बेमान गरेर खान भनेर हिँडे पो कि अप्ठ्यारो। इमान्दार साथ रहेर विवेक पुऱ्याएर काम गरेर खान्छु भनेर जब तपाईँको अठोट गरेर मान्छे हिँड्यो भने बाटो आफै खुल्छ।
विवेक चाहिँ गुमाउनु भएन।
भएन
विवेक गुमायो भए त तपाईँ पनि त त्यो बेला
होइन, दुइटै कुरो, इमान गुमाए पनि समाजमा बाँच्दैन, विवेक गुमाए पनि बाँच्दैन,
बाँच्न सक्दैन,
गाह्रो हुन्छ। विवेक गुमाए मान्छे के गर्छ, के अर्थ त्यसको? अनि इमान गुमाएर हिँडेका बेमानीहरू कतिले समाजमा रहन सक्छ? उदाहरणकै निमित्त मसँग इमान भयो भने केही छैन मसँग, मैले चिना एउटा पसला गएर मलाई 5 किलो चामल ल्याऊ भन्दा दिन्छ होइन? अनि त्यो मसँग इमानै छैन भने हुँदैन, तिमीले तिर्दैनौ भन्छ भन्दैन त्यो पसले। त्यस हुनाले इमान र विवेक यति दुईटा चाहिँ ठिक ठाउँमा राखेर हिँड्यो भने काम गरी खानलाई मान्छेलाई सहज हुन्छ, सक्छ।
दुःखबाट भाग्नु चाहिँ भएन।
जीवनै सङ्घर्ष हो।
समय दिनुभयो तपाईँलाई धन्यवाद छ।
मलाई यी कुरा राख्न मेरा जीवनकालको सबभन्दा दर्दनाक अवस्थाको मैले भएको जुन पीडा भनौँ, दुःख भनौँ, यसलाई उजागर गर्नको निमित्त तपाईँले जुन एउटा अवसर मिलाइदिनु भयो, यसको निमित्त तपाईँलाई म मुरी मुरी धन्यवाद सहित आभार व्यक्त गर्दछु।